अपारदर्शी, विधिविहीन, मनोमानी रूपमा चल्दै आएको आरोप लागिरहने कांग्रेसले केन्द्रीय कार्यसमिति बैठकलाई प्रत्यक्ष प्रसारण गरेर सबैलाई खुला बनाइदिएको छ। तर कार्यसमिति बैठकमा बाहिर देखिने जस्ता आक्षेपका भाषा त सुनिएको छैन। यद्यपि सभापति देउवा र महामन्त्री गगन थापाका विषयमा भने सदस्यहरूले अनेक प्रश्न उठाएका छन्। बैठकमा बोल्दै ज्ञानेन्द्र कार्कीले विपक्षीहरू आक्रामक भए पनि नेपाली कांग्रेस अलमलमा रहेको टिप्पणी गरेका छन्। नेता कार्कीले पार्टीको अहिलेसम्मको अवस्था के हो भनेर बुझ्दै पार्टीलाई एकताबद्ध बनाएर लैजानुको विकल्प नभएको बताए। उनले कांग्रेसको सभापति व्यक्ति नभएर संस्था भएको भन्दै सभापतिलाई कमजोर बनाउने मानसिकता कसैको भए आजकै मितिबाट त्यो मानसिकता त्याग्नुपर्ने बताए।
कांग्रेसको सभापति भनेको व्यक्ति होइन, संस्था हो र कांग्रेसको सभापतिलाई कमजोर पारेर, संस्थालाई कमजोर पारेर नेपाली कांग्रेस बलियो हुन सक्दैन।
त्यस्तै अर्का सदस्य रमेश लेखकले अहिलेको गठबन्धनको स्थायित्वका लागि केन्द्रीय समिति बैठकले दृष्टिकोण बनाउनु पर्ने बताएका छन्। राजनीतिक विषयसँग वर्तमान गठबन्धनको विषय जोडिएर आउने भन्दै गठबन्धनको स्थिरताका लागि केन्द्रीय समितिले दृष्टिकोण बनाउनु पर्नेमा उनको जोड छ।
राजनीतिक विषयको कुरा गर्ने बित्तिकै अहिलेको गठबन्धन सरकारको पनि विषय जोडिएर आउँछ। म के आग्रह गर्न चाहन्छु एकपटक पुनः भने, एउटा ठुलो उपलब्धि अहिले हामीले गरेका छौँ। आदरणीय सभापतिजीको नेतृत्वमा नेपाली कांग्रेस आज तिनै तहको सरकारमा, तिनै तहका संसदहरूमा, सभाहरूमा सबैभन्दा ठुलो पार्टीका रूपमा उपस्थित भएको छ। हामीले नै यो गठबन्धन बनाएका छौँ र यो गठबन्धनको राजनीतिक नेतृत्व कांग्रेसले गरिराखेको छ। त्यसो भएको हुनाले यो गठबन्धनको स्थिरता, यो गठबन्धनको सुदृढता, यो गठबन्धनको स्थायित्वका बारेमा हामी के दृष्टिकोण बनाएर अगाडि जान्छौँ, त्यसले पनि कांग्रेसका लागि दूरगामी प्रभाव पार्छ। त्यसो भएको हुनाले जसरी आदरणीय सभापतिजीको नेतृत्वमा ठुलो पार्टी बनेको छ, गठबन्धन बनेको छ, यो उपलब्धिको सुरक्षा गर्दै थप उपलब्धि कांग्रेसले कसरी प्राप्त गर्न सक्छ र यो गठबन्धनलाई, यो सरकारलाई हामी जनता र राष्ट्रसँग कसरी जोड्न सक्छौँ भन्ने कुरामा पनि केही ठोस निर्णयहरू, दृष्टिकोणहरू बनोस् भन्ने म आग्रह गर्न चाहन्छु।
अर्का केन्द्रीय सदस्य प्रदीप पौडेलले सभापति चुन्न पार्टीका सबै क्रियाशील सदस्यले मत दिने व्यवस्था गर्न प्रस्ताव गरेका छन्। उनले पार्टीका सबै तहका चुनाव प्रत्यक्ष हुनुपर्ने भन्दै गणतन्त्रपछि उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्नुपर्ने र त्यो प्रक्रियाको नेतृत्व कांग्रेसले लिनुपर्ने बताए।
गणतन्त्र प्राप्तिपछि उच्च पदस्थहरू सबैको सम्पत्ति छानबिन गर्नु पर्ने माग कांग्रेसले राखेर त्यो प्रक्रियाको नेतृत्व कांग्रेसले गर्नुपर्छ भन्ने आग्रह म गर्न चाहन्छु। अहिले हाम्रो यस्तो अचम्मको परिस्थिति बनेको छ, सरकारमा छौँ, जस लिने गरी ती विषयहरूको वकालत गर्न सक्दैनौँ, असहमति गरेर सरकारबाट बाहिर जान पनि सक्दैनौँ। यो त हदैसम्मको सत्ता लिप्सा देखिएन र।
त्यस्तै सभापति देउवा पत्नी समेत रहेकी केन्द्रीय सदस्य आर्जु राणा देउवाले महामन्त्रीले प्रस्तुत गरेको प्रतिवेदन एनजीओको विश लिस्ट जस्तो भएको बताएकी छिन्। आर्जुले महामन्त्रीको प्रतिवेदन भनेपछि राजनीतिक दस्तावेज आउला भन्ने ठानेकोमा त्यो केवल एनजीओको विश लिस्ट जस्तो भएको उल्लेख गरिन्।
तर यो पालिको महामन्त्रीको प्रतिवेदनमा त्यस्तो अलि दूरगामी असर पर्ने या हाम्रो देशलाई हाँक्ने जस्तो केही कुरा पनि मैले यो पालि देखिनँ र म अलिकति अचम्भित पनि भएँ, किन मैले चाहिँ महामन्त्रीको प्रतिवेदन भनेको राजनीतिक दस्तावेज हुन्छ होला भनेर सोचेको थिएँ, तर यो राजनीतिक दस्तावेज भन्दा पनि एउटा एनजिओको विस लिस्ट जस्तो मलाई लाग्यो। धेरै कार्यक्रम गर्ने, तर कार्यक्रमको उपलब्धि के हो त? सो त्यो चाहिँ क्लियर भएन। र मलाई चाहिँ के सुझाव दिन मन लागेको छ भने तीन चारवटा कार्यक्रम गरौँ, ठोस कार्यक्रम गरौँ र त्यसको उपलब्धि के हो र दुई तिनवटा चाहिँ डिरेक्सनमा हाम्रो पार्टी जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सुशासन, र सुशासनको लागि हामी कति प्रिपेयर्ड छौँ, किन म सधैँ प्रधानमन्त्री शेरबहादुर देउवाजीको धर्मपत्नी भएर 4-5 चोटि उहाँ सँगसँगै के हुन्छ रहेछ त भनेर हेर्न पाएँ। हाम्रो मन्त्रीज्यूहरू प्रिपेयर्डै हुनुहुन्न, मन्त्री भएर जानुहुन्छ, सिक्दा सिक्दै मन्त्रालय पनि गइसक्छ, उहाँहरूले बुझेकै हुन्न, सत्तै गइसक्छ।
सो हामीले पार्टीभित्र हरेक हरेक मन्त्रालयको के हो त भनेर बुझ्नु पर्यो, मेकानिजम के हो, के चाहिँ गर्नु खोजेको छ र त्यसको लिङ्क हाम्रो घोषणा पत्रसँग कहाँ छ त? हामीले घोषणा पत्र खालि त्यो चुनावको लागि मात्रै हो र घोषणा पत्रसँग सरकारको लिङ्क गर्न हामीले जान्नु पर्यो।
बैठकमा केन्द्रीय सदस्य जितजङ बस्नेतले सरकारको पर्फर्मेन्स जिरो भएको भन्दै सरकारमा रहने कि नरहने भनेर प्रश्न उठाएका हुन्।
कुरा गर्दाखेरि देशको स्थिति नाजुक छ, अर्थतन्त्र खस्किएको छ, हामीसँग पैसा छैन, रोजगार छैन, व्यवसाय छैन, व्यवसाय खस्केको स्थिति छ। हामीले ध्यान आकर्षण गर्ने कि नगर्ने, सरकारलाई रोजगारमूलक कार्यक्रम ल्याउन ध्यान आकर्षण गर्ने कि नगर्ने, युवाहरू पलायन भएका छन्, यो पलायन रोक्नका लागि नेपाल सरकारले के के कार्यक्रम ल्याउँछ त्यो विषयमा नेपाली कंग्रेसको ध्यान आकर्षण हुन जरुरी छ। उद्योग कल कारखाना बन्द हुने स्थिति छ, त्यो बन्द रोक्नको लागि उद्योग कारखाना खोलेर चाहिँ रोजगार दिलाउनको लागि हामीले सरकारलाई ध्यान आकर्षण गर्ने पर्ने परिस्थिति आएको छ। साथसाथै एउटा रोग सताएको छ, संसारभरि सताएको रोग छ, गरिबलाई चटारो भन्ने कुरा र कृषकलाई आज चाहिँ चटारो परेको छ, पशुमा लाग्ने लम्पी भन्ने रोग लागेको छ, त्यो विषयमा सरकारले बोल्ने कि नबोल्ने, त्यसको भ्याक्सिनेसनहरू ल्याउने कि नल्याउने, स्वास्थ्य उपचारहरू गर्ने कि नगर्ने र कालो बजारी दिनदिनै बढेको छ, दिनदिनै भाउहरू, बजारको भाउहरू बढेको छ, सरकारले रोकथाम गर्ने कि नगर्ने, यो कालो बजारीहरू रोक्ने कि नगर्ने, खाद्यान्नहरू बढेका बढै छन्, कालो बजारी अगाडि बढेको छ र सरकारको ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लागेको छ। र सरकारको कुरा गर्दाखेरि सरकारको जिरो पर्फर्मेन्स हो, सरकारले पर्फर्मेन्स दिन सकेको छैन, हामीले सोच्नु पर्ने बेला भएको छ। यो सरकारमा हामी सहभागी भएर जाने कि नजाने।
त्यसैगरी नेपाली कांग्रेसकी केन्द्रीय सदस्य अञ्जनी श्रेष्ठले पार्टीमा खल्तीका मान्छेलाई अवसर दिलाउने प्रतिस्पर्धा भइरहेको बताएकी छन्। श्रेष्ठले पार्टीमा युवा नेताहरू पदाधिकारी बने पनि पार्टीको कार्यशैलीमा सुधार नआएको बताइन्। त्यसैगरी कांग्रेसका केन्द्रीय सदस्य राजीव ढुङ्गानाले सभापतिलाई गाली गरेर पार्टी रूपान्तरण नहुने धारणा राखेका हुन्। त्यसैगरी कांग्रेसका केन्द्रीय सदस्य राजीव ढुङ्गानाले सभापतिलाई गाली गरेर पार्टी रूपान्तरण नहुने धारणा राखेका छन्। सेभेन स्टार 4K का लागि भूदीप दाहालको रिपोर्ट।